मेरो लिभरको रिपोर्ट त अस्ति मैले फेसबुकमा हालिदिएको थिएँ, हेर्नुभयो नि, पढ्नुभयो नि।
हजुर सर। ए दाजु, तपाईँले मलाई चिन्नुहुन्न मेरो दाइ। दिपेन्द्र अग्रवालसँग चिन्ने मान्छे दोस्रो व्यक्ति भनेको मैले प्रकाश दाई हो। यति कुरो बुझ्नु।
डाइरेक्ट डाइरेक्ट मेरो लिभरको रिपोर्ट त हेर्नुभयो नि। मैले फेसबुकमा अब त्यो सब अब थियो, अनि लाइक पनि धेरै आयो, लाइक पनि धेरै आयो होइन।
दाजु।
अनि त्यसपछि मैले त्यसलाई चाहिँ ल भइहाल्यो, अब यसलाई अब नयाँ टपिकतिर जाउँ भनेर मैले त्यसलाई डिलिट गरेको। अझै छ मसँग त्यो रिपोर्ट, यहीँ छ, चाहियो? डिपीमा राखिदिउँ।
पर्दैन दाइ, पर्दैन।
परेन, त्यो परेन। मेरो yellow T shirt is good T shirt, this is made
sir.
sir, आइतबार बजारले के गर्ला त?
this.
लौ न प्रकाश दाई, आइतबार बजारले के गर्ला?
अब आइतबार आउनु त हेर्नुहोस् न, धेरै बाँकी छ, धेरै बागमतीमा धेरै पानी बग्न बाँकी छ,
नबेच्नेले बेचे।
दुई हजार दुई हजार सोह्र 2016देखि नेप्सेमा हुनुहुन्छ अरे, अनि आइतबार के हुन्छ भनेर अनि सोधेर हुन्छ।
अझै त वर्षा हुन बाँकी नै छ।
यसो हुन्छ नि, मैले भन्नु खोजेको हो, जस्तो 2016बाट म होइन 12बाट हुने पनि मान्छेहरू छन् नि त यहाँ।
डाइरेक्ट।
सबै कुरो आफै सरे सर हुँदैन नि सर। सबैको कुरो बुझिसकेपछि आफूलाई पनि एउटा निर्णय गर्नलाई एउटा कुरो सबै कुरो बुझिन्छ क्या सर। कुरो त सबैको सुन्नु पर्यो नि सर।
यहाँ मेरो यो डिपीमा नि, यहाँ मेरो डिपीमा चाहिँ डेली क्यान्डलमा धेरै समय पछाडि म्याग्दीले चाहिँ अब बाई सिग्नल दिन आँटेको छ, हेर्नुहोस्। एमएसिडी भन्ने इन्डिकेटरले धेरै दिनपछि, एक डेढ महिनापछि। अब यसैबाट क्लियरली के हुन्छ भन्दाखेरि अब कमसेकम बाइङ प्रेसरहरू चाहिँ बिस्तारै आउन थालिरहेछ, एकुमुलेसनहरू भइरहेछ भन्ने कुरो चाहिँ बुझिन्छ एउटा कुरो। अर्को कुरो, अब आइतबारदेखि लगभग सेयर बेचेको पैसा दसैँ अगाडि पाइँदैन।
एकदम सही हो।
अनि नपाए पनि के हुन्छ भने आइतबार, सोमबार, मङ्गलबार सायद 3 दिन खुल्यो भने बुधबार अन्तिम कारोबार हुन्छ, बुधबार हो कि बिहिबार अन्तिम कारोबार हुन्छ। अब एक दिन चाहिँ ब्रोकर सेटलमेन्टको लागि सेयर सप्लाई आउला, बाँकी 3 दिन चाहिँ सप्लाई आउँदैन जस्तो लाग्छ मलाई चाहिँ। 3 दिन चाहिँ बजार बढ्छ जस्तो लाग्छ। अब 3 दिन,
आयो भने बुधबार अलिकति आउला, नभए बुधबार पनि आउँदैन सर, अर्को खुलेको दिन आउन सक्छ।
3 दिन होइन, दसैँ अगाडि नै ब्रोकरले अब अलिअलि बाँकी उधार केही छ भने त अब बेच भनेर भन्छ। त्यही भएर 3 दिन चाहिँ हरियो, एक दिन चाहिँ रातो हुन सक्ने सम्भावना देखिएको छ। मेरो नजरबाट हेर्दाखेरि चाहिँ,
आज किनेको चाहिँ फाइदामा बेच्नु सक्दैन कि नसक्दैन अरुण सर, भन्नु त लु।
मेरो नजरबाट चाहिँ यस्तो देखिएको।
आज किन्ने मान्छे सबैजना फाइदा। अजय अधिकारीले बोलेको कुरा हो, लेखेर राख्नु होला।
आज त किन्नु भयो, झ्याम्टी झ्याम किन्यो त।
आज जसले किन्नुभयो यस्तो अपर्च्युनिटी जिन्दगीमा कहिले पनि तपाईँहरूले पाउनुहुन्न ल। यो चाहिँ तपाईँलाई आज मैले लेखेर ठोकेर भन्थेँ।
यस्तो कुरा डाइरेक्ट फिनिसवाला कुरा गर्नुपर्छ।
जुनसुकै अवस्थाको जुनसुकै सेयर जस्तो सुकै होस्, जे किन्नुभयो, जस्तो सुकै सेयर किन्नुभयो, तपाईँले एउटा मनले खाएर किन्नु भएको छ होला, धेरै कुरो हेरेर किन्नु भएको छ होला, पक्का पनि त्यसले दुई चार दिनभित्रमा केही न केही राम्रो दिएरै छाड्छ सर। अब योभन्दा तल पाइँदैन।
डाइरेक्ट फिनिस, यस्तो क्लियर कुरा गर्नुपर्छ, ल्याङ ल्याङ कुरा गर्ने होइन, डाइरेक्ट फिनिसवाला कुरा गर्नुपर्छ।
अब अजयजीलाई मैले अब एउटा के अनुरोध गरेँ भने त्यो भण्डारी नामको एउटा केटोलाई तपाईँले बजारमा छिराउनुहोस् त।
डाइरेक्टली गाने प्रकाश दाई। हजुर सर। भण्डारीलाई।
भण्डारीलाई।
हस्।
ए दाइ, कसैलाई जबरजस्त छिराउनु हुँदैन दाइ, आफ्नो आउन दिनुपर्छ।
अब आफूले त कसैलाई छिराउँ भने तैँले कति कमाइस् त 2-4 वर्षमा भनेर सोध्छन्, उल्टै माइनसमा छु अनि ए आफू पनि डुब्ने मलाई पनि डुबाउनु खोजेको भन्छन्। कसैलाई पनि छिराउनु मिल्दैन अहिले। मैले चाहिँ 3200 कटाएपछि मात्रै छिराउनु मिल्छ।
ज्ञान दिनुहोस्, पैसा नदिनुहोस्, बास। पैसा दिनुहोस्, ज्ञान नदिनुहोस्, उल्टो भयो।
अब म त 2600 हुँदाखेरि, नेप्से 2600 हुँदाखेरि छिरेको रहेछु। 3200सम्म त मजाले अलिअलि अलिअलि कमाएर दियो। अनि 3200मा गडम गुडम सबै हालिसकेपछि खरानी बनायो हेर्नुहोस् मलाई।
एउटा मान्छे थियो, मैले नछिर्न नछिर नछिर्न नछिर भन्यो, अलिअलि कमाएको देखेँ। भुतले खाजा खाने बेलामा ठ्याक्कै 3000मा छिर्यो। अब अहिले रुएर बसिरहेको छ, के गर्ने? इटडी बिपी चोकतिरकै साथी हो, के भन्नु। यो भुतले खाजा खाने बेला हुन आँट्यो, मान्छेले प्रफिट बुक गर कराएको कराइथिए, सबै कराइथिए। 3200बाट फसाए मान्छेले बाटो खोजे खोजेको थिए। अब यहाँबाट चाहिँ निस्किन्छ है भनेको ब्ल्याङ्गै 3000मा छिर्दियो। अब के गर्ने, अहिले आनन्दले बसिरहेको छ।
साथीलाई यसो केक बेला बेलामा केक खुवाइदिनु है किनेर।
भनेको मान्नु पर्यो नि सर। मान्छेले अरूले गरेको देखेर आउने मान्छे अर्कै पाराका हुन्छन् र अरूबाट सिकेर आउने मान्छे फरक पाराको हुन्छ क्या सर। प्रकाश दाईले 2900बाट हल्ला गरेको मलाई अहिलेसम्म याद छ। म दाईलाई त्यसै मान्छु। 2840बाट हल्ला गरेको मान्छे हो नि त प्रकाश दाई। के कसो हो दाई, बोल्नु भएन त तपाईँ प्रकाश दाई?
मैले चाहिँ सेयर बजारलाई
चित्त बुझेन।
मैले चाहिँ सेयर बजारलाई भेडा बजारको संज्ञा दिइसकेको छु। हेर्नुहोस् अजय सर, अब चाहिँ यो बजार भनेको बढेपछि बढेको बढै जाने, घटेपछि घटे घटे जाने। अब बजार बढ्न थाल्यो भने ननस्टप बढ्छ।
त्यो सर, त्यो हुनु त सतीश सर, हुनु त त्यो हो। अब कस्तो हो भने अहिले चाहिँ हामीले के सोच्नुपर्छ भने, अब के चाहिँ हेर्नुपर्छ भने नेप्से त्यसै बढ्दैन, बजार त्यसै बढ्दैन। जसले स्क्रिप्ट खेलाडीले बोकेको स्क्रिप्ट र लामो समयदेखि एकुमुलेसन भएको स्क्रिप्ट छ भने ढुक्क साथ किन्नु साथीहरू सबैजनाले, जतिजना हुन्छ यो ग्रुपमा ती स्क्रिप्टहरू बढ्ने हुन्। जतिसुकै राम्रो फन्डामेन्टल हुन्, जतिसुकै राम्रो ठाउँमा हुन्, त्यस्ता स्क्रिप्टहरू कहिले बढ्दैन। ती बढ्ने भनेका जब 3200लाई ब्रेकआउट हान्छ त्यस पछाडि बढ्छ। त्योभन्दा अगाडि तपाईँको खेलाडीले बोकेको स्क्रिप्टले बढाएर 3200 पुऱ्याउने हो। त्यहाँ पुऱ्याएर त्यसपछि लट्ठी चाहिँ लगेर राम्रो फन्डामेन्टल भएको स्क्रिप्टलाई चाहिँ हातमा दिने हो। अनि तिनीहरूले बोकेर चाहिँ बजारलाई लगेर चाहिँ 4600सम्म पुऱ्याउने हो क्या, 4600 पुऱ्याउने हो कि 5400 पुऱ्याउने हो कि 3600 पुऱ्याउने तिनीहरूको जिम्मेवारी हो। अब अहिले भनेको उनीहरूले चाहिँ यो ब्याङ्कहरू भयो, यस्ता यस्ता स्क्रिप्टहरू भए, राम्रा फन्डामेन्टल भएका स्क्रिप्टहरू भए, यिनीहरूले तपाईँको अहिले बजार बोकेर कुद्दैनन्। हेर्नुहोस्, कुद्ने भनेको खेलाडी छिरेका अलिकति राम्रा राम्रा यसो एकुमुलेसन भएका त्यस्ता त्यस्ता स्क्रिप्टहरू मात्रै अहिले बढ्छन्। त्यस्तामा लगानी गर्दा कहिले पनि डुबिँदैन पनि। बरु 2 महिना 3 महिना 4 महिना ढिलो पैसा आउँछ, 4 महिनाभन्दा ढिलो आउँदैन। त्यति हो।
खत्रै कमेन्ट आयो, इटरीका सब गफाडी मात्र हुन्, जिन्दगीमा कमाएर घर जग्गा कसैले किनेको देखिया छैन सेयरदेखि कमाएर भन्ने खालको कुरा आयो। हेर्नुहोस्।
एकदम सही कुरो, सबै इटडीकै ग्रुप हुँदो रहेछ यहाँनिर। के गर्नु र अब, भयो जति सबै सेयर बजारमै लगानी छ त कहाँबाट नि घर किन्छन् त मान्छेले, होइन सर?
होइन अरुणजी, होइन अरुणजी, हाम्रो जिन्दगी एउटै उद्देश्य घर जग्गा किन्नु हो त। पहिला त आफ्नो अब्जेक्टिभ सोच्नु।
घर जग्गा घर जग्गा किनेको धनी भएको छन् र त्यहाँ देखाउनु न हामीलाई। प्रकाश दाई।
हाम्रो जिन्दगीको एउटै उद्देश्य घर जग्गा किन्नु हो त अरुणजी?
होइन होइन,
डाइरेक्ट
मेरो जिन्दगीको उद्देश्य चाहिँ मर्नु हो प्रकाश दाई।
आफ्नो अब्जेक्टिभ। मर्नु तपाईँको उद्देश्य होइन कि it is अवश्यम्भावी, it is inevitable. तपाईँ मर्नुहुन्छ, भोलि मर्नुहुन्छ कि पर्सि।
जतासुकै गए पनि, जे जे गरे पनि, पैसा कमाए पनि नकमाए पनि, धनी भए पनि, राजा भए पनि, जोगी भए पनि अन्तिममा जाने त्यतै हो हेर्नुहोस्, इटरीकै बुढी खोला हो हेर्नुहोस्।
हो हो, जहाँ डाइरेक्ट त्यही कुरा। तपाईँ भोलि नि मर्न सक्नुहुन्छ, पर्सि पनि मर्न सक्नुहुन्छ, any time, when when I don't know.
अरबपति भएर मरे पनि, रोडपति भएर मरे पनि जाने भनेको बुढी खोलै हो हेर्नुहोस्।
तर when I don't know है, I don't know है।
त्यहीँनिर छ सात छ सात फिटको काठको दाउरामा लगेर सुताइन्छन्, सक्यो।
यो धर्केहरूलाई सोध्नु, धर्केहरूलाई चाहिँ सोध्नु म कहिले मर्छु भनेर तिनले धर्का तान्छन्, तिनले धर्का तान्छन् अरुणजी,
एकछिन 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 आउँछन् होइन, एकछिन आउँछन् अनि फेरि त्यो पनि फेरि फर्किने हतार हुन्छ, सबैलाई फेरि फर्किने हतार हुन्छ काममा।
तिनले धर्का तान्छन्।
त्यो आगोले झोसेको छैन, मान्छेहरू भागिसकेको हुन्छन्, त्यहाँ कोही हुँदैनन्।
धर्केहरूलाई सोध्नु।
कोही कुदैन इटडीमा त साँच्चै नै हो।
पहिला पहिला चाहिँ पहिला पहिला चाहिँ नसकिन्जेलसम्म रुँगेर बस्थे।
तपाईँ चाहिँ अरुणजी धर्केहरूलाई सोध्नु म कहिले मर्छु भनेर, तिनलाई थाहा हुन्छ, तिनलाई थाहा हुन्छ अरुणजी।
पहिला पहिला नसकिन्जेलसम्म रुँगेर बस्थे, अहिले त।
हजुर हजुर, प्रकाश दाई भन्नु न, प्रकाश दाईले के भन्दै हुनुहुन्छ एकपल्ट बुझौँ न।
मैले भन्दै थिएँ अरुणजी तपाईँ I don't know whether you will die tomorrow, भोलि मर्नुहुन्छ कि पर्सि मर्नुहुन्छ कि वान मन्थमा मर्नुहुन्छ कि थ्री मन्थमा मर्नुहुन्छ कि थ्री इयर्समा मर्नुहुन्छ कि 10 इयर्समा मर्नुहुन्छ कि 20 इयर्समा, तर धर्केहरूलाई सोध्नु त अहिले भनिदिन्छन्। अहिले तिनले त्यो फिबोनासी र जिबोनासी के के लाएर अहिले भनिदिन्छन्, अरुणजी तपाईँ यतिमा मर्नुहुन्छ भनेर भनिदिन्छन्। हेर्नुहोस् अरुणजी,
यहाँ कोदोजी पनि आउनुभएको रहेछ है। कोदोजीले नमस्कार गर्दै हुन्छ प्रकाश दाई तपाईँलाई।
डाइरेक्ट अब I stop here, I stop here.
फेरि कोदोजीको नाम लिने बित्तिकै स्टप हो फेरि।
होइन, यो उतानेको मिज्यू जेलबाट ए हिरासतबाट छुटेका हुन्?
कुरो के हो? कसैलाई जानकारी छ भने यसो भनिदिनु।
को अरे?
मैले पनि जानकारी पाएँ।
उतार्ने भने हाम्रो उतार्नु प्रसाद, उतार्नु प्रसाद बेलायतमा भएको उतार्नु प्रसाद।
उत्तानो प्रसादको कुरा गर्नुभएको प्रकाश दाइलाई।
उता- उत्तानो प्रसादका उत्तानो प्रसादका मितको कुरा गरेको मैले।
को तानु प्रसाद भन्ने फेरि?
उनको मितलाई के गरेछ, कहाँ के उनले के गरे, कहाँ विध्वंस गरे?
दुर्गा प्रसाई छुटिसकेको हिजो।
छुटिसके उनलाई एक लाख धरोटीमा
हो, त्यही कुरो सोधेको मैले।
त्यो न्युज त पुरानो भइसक्यो।
फिनिस।
दुर्गा प्रसाई होइन, छविलाललाई छोड्न भनेर भनिसक्यो त।
त्यो धेरै पुरानो भइसक्यो। बासी न्युजको कुरा गर्ने होइन क्या, ब्रेकिङ न्युज चाहिन्छ हामीलाई, बासीको कुरा गर्ने होइन। एक लाख धरोटीमा फिनिस।
छविलाललाई सर्वोच्चले धरोटीमा छोड्न सकिन्छ भनिसक्यो त। यो त्यसलाई
भनेपछि भौमान जोगी हो।
त्यो चाहिँ अब छविलालको
भनेपछि भौमान जोगी हो अरे कुरो बुझ्यो।
उसको परिवारले सर्वोच्चमा हात हालेका रहेछन्, गैर कानुनी रूपमा हाम्रो उसलाई फलानालाई थुन्यो भनेर।
छविलालको केस त उम्,
अनि सर्वोच्चले के भन्यो भने गैर कानुनी रूपमा थुनेको होइन, तर अब धरोटीमा अब चाडबाड पनि सुरु हुन लाग्यो, धरोटीमा छोड्न सक्ने अप्सन चाहिँ छ भनेर पुलिसलाई ध्यान आकर्षण गरायो अरे।
ऐन कानुनले चाडबाड भन्दैन नि त फेरि।
खै सर्वोच्चले भनेछ।
श्रीमानहरूले भनेपछि त प्रकाश पन्त गुन्डा हो भने पनि त्यो प्रमाणितै हुन्छ। मैले कतै अपिल गर्ने ठाउँ हुँदैन। प्रकाश पन्त गुन्डा हो, चोर हो, फटा हो, जे भने श्रीमानहरूले मलाई प्रमाणित गर्नुभयो भने त अब श्रीमानहरूको कुरा छोडिदिने। हेर्नुहोस्, त्योभन्दा नि ठुलो कुरा के भएको छ भने, अझै ठुलो कुरो भएको छ। त्योभन्दा नि ठुलो कुरो चाहिँ अहिले जुन हाम्रो सर्वोच्चको श्रीमानहरू पुनरावेदन श्रीमानहरूको ऊ भएको छ नि, त्यो सिफारिस भएको छ नि, बारले चाहिँ बारका अध्यक्ष हाकिम साहबले उनले चाहिँ यो लेनदेनमा भएको भनेर हानिदिइहाले। कुन बेला कस्तो बेलामा हाने मलाई थाहा छैन, कुन बेला कस्तो बेलामा हाने उनले त्यो शब्द बोले। बोलेपछि सर्वोच्च अदालतमा त्यहाँनिर प्रशासन छ, त्यहाँ पनि फर्स्ट क्लास सहसचिव रजिस्ट्रारहरू छन्, फर्स्ट क्लास सहसचिवहरू छन् त्यहाँ पनि। यो भनेको त अदालतको अवहेलना हो। अब न्याय परिषदले गरेको कुरा, न्याय परिषदले गरेको कुरा जसमा विपक्षी दलको नेता पनि हुन्छ, जसमा सबैजना हुन्छन्, पाँचजना हुन्छन्, त्यो गरेको कुरालाई अब यो चाहिँ लेनदेनमा भएको भनेर भन्ने चाहिँ बार एसोसिएसन भन्ने के हो? ल मलाई कोही हाम्रो यस सम्बन्धी चाहिँ व्याख्या गर्ने हाम्रो हरिजी हुनुहुन्छ, उहाँ चाहिँ हाम्रो कानुन व्यवसायी नै हो क्या, कानुन व्यवसायी नै हो, हरिजी हुनुहुन्छ कानुन व्यवसायी। अब जब यसले यो चिज चाहिँ न्याय परिषदले सिफारिस गरेछ, सर्वोच्चले कसैलाई बनाएर हुने नि होइन, कसैलाई नबनाएर न्याय परिषदले गर्नुपर्छ। न्यायाधीशहरू सिफारिस गर्ने त सानो जिल्ला न्यायाधीश उच्च अदालत गर्नलाई आफैले गर्न सक्छ। ती भने झारहरू भइहाले, ती भने झारहरू हुन्। तर ठुलो ऊहरू त सर्वोच्चका न्यायाधीशहरू सिफारिस गर्नु पर्यो। अब प्रधान न्यायाधीश सिफारिस गरेको 7वटा मुद्दा परेको छ, 7वटा मुद्दा परेको छ। संसदीय सुनाइमा उनले आफ्नो स्पष्टीकरण देलान्। मुद्दा पर्दै त्यो उजुरी पर्दैमा कोही दोषी हुँदैन, उनले आफ्नो सफाइ दिने मौका छ। त्यस्तै दुईटा त्यो न्यायाधीशहरू नियुक्ति गरेको बेलामा चाहिँ अनि उनले जान्ने भएर हाम्रो यो घिमिरे चाहिँ जहाँ कति जाने हुनुपर्ने, अजासु हुनुपर्ने कि चुपचाप लगाएर बस्या भइहाल्थ्यो। चुपचाप लगाएर बस्या अब गरे त उनले गरे नि होइनन्, विश्वम्भर प्रसाद श्रेष्ठले गरे नि होइनन्, केही नि होइनन्। अब त्यो न्याय परिषदले गरेको कुरा किन जान्ने भएर बढी बोल्नु पर्ने? कहिले कहिले त हुन त म पनि बढी बोल्छु है, कहिले कहिले त म पनि बढी बोल्छु। अब त्यो कुन अवस्थामा भनेको थिएँ, के अवस्थामा, अहिले उनको विरुद्धमा सर्वोच्चमा प्रशासन छैन, सहसचिव त्यो रजिस्ट्रार सहसचिव छैन नि त्यहाँ। यस्तो हाम्रो सर्वोच्च अदालत त देशको न्यायालयलाई यस्तो गर्ने, यस्तो आक्षेप लाउने भनेर दायर गरिदियो मुद्दा, डाइरेक्ट दायर गरिदियो। त्यसको पेशी अब दुई चार दिनमा आउँदैछ। त्यसपछि त्यो बारको इज्जत के रहला, बारको इज्जत के रहला? त्यसपछि यो लेनदेनको आधारमा भएको हो भन्ने के उनले बार नेपाल बार एसोसिएसनको अध्यक्षले नै बारको यो लेनदेनको आधारमा यो सिफारिस भएको भनिदिएँ। अब त्यति भनेपछि त पुगिगयो। That is a serious offence, that is a serious offence. त्यस्तो भए होइन
दाइ यहाँ त न्यायाधीश भन्दा कडा त बार एसोसिएसन भयो क्या नि त।
हो, त्यही त मैले भनेको छु त।
न्यायाधीश भन्दा ठुलो बार एसोसिएसन भयो।
अब लेनदेनको आधारमा यो दुईटा न्यायाधीश सिफारिस भयो, अनि त्यसैले त्यही गोपाल घिमिरे कि कुन घिमिरे भन्नेलाई सिफारिस गर्नुपर्ने?
अनि
त्यस्तो भयो भने त
त्यही त दाइ।
बार भनेको त एकदमै धेरै राजनीति हुने ठाउँ होइन र भन्ने।
म चाहिँ नेपाल फार्मास्युटिकल, म पनि नेपाल फार्मास्युटिकल एसोसिएसन, म पनि नेपाल फार्मास्युटिकल अध्यक्ष होइन, नेपाल फार्मास्युटिकल एसोसिएसनको अध्यक्ष हो रे मानिलिउँ।
हो हो, पावरफुल, न्यायाधीशभन्दा पावरफुल।
अनि मलाई चाहिँ स्वास्थ्य मन्त्री अब उसले कतैले कुनै मन्त्री परिषदले उ गर्यो भने यो लेनदेन भयो भन्ने मेरो क्यापाबिलिटी भएर गरे हो नि त्यो त। न्याय परिषद भने फेरि उनले हाम्रो केपी ओलीले गरे नि होइनन्, अरू विपक्षी सभामुखले गरे नि होइनन्। अब त्यहाँ त पाँचजना छन् नि त, पाँचजना छन् विपक्षी दलका नेता नि छन् त्यहाँ। अब उनीहरूले गरेर सिफारिस गरेर पठाएको। त्यस्तोमा पनि व्यक्तिगत रूपमा कसैलाई राजदूत, ल प्रकाश पन्तलाई राजदूत बनाएन फलानालाई बनायो भनेर गरे भए म सपोर्ट गर्थेँ है। Prakash Pant is more capable than त्यो झापाको एकजना पहिलाको।
हजुर प्रकाश सर नमस्कार।
नमस्कार, डाइरेक्ट भन्नुहोस्, डाइरेक्ट। म त तपाईँहरूसँग गफ हानेर बसिरहेको
ल डाइरेक्ट भन्ने, ल मैले डाइरेक्ट भन्छु है त, डाइरेक्ट भन्छु है त।
ल।
डाइरेक्ट भन्दाखेरि तपाईँको के भन्दाखेरि यो के अरे एभरेस्ट ब्याङ्कको अस्ति अब मालसाल पनि पचाइयो होइन, अलिकति यसो भाउ फर्केर नि आयो अलिअलि, अब माल पनि पच्यो अलिअलि, फाइदा नै। अब बेच्ने कि यसलाई फेरि एक वर्ष पाल्ने? मैले हजुरसँग त्यो एउटा सल्लाह चाहियो, ल भन्नुहोस्।
अब डाइरेक्ट हेर्नु, direct answer, it is your money, your wish.
एकदम डाइरेक्ट कुरा सोधेपछि डाइरेक्ट भन्ने मैले।
You invest, remain invested in the Everest Bank.
सही हो, सही हो।
You remain invested in the Everest Bank to other SCB whose bonus is coming, which bonus is coming in which bonus is in the 11th hour, 11th hour, or you switch to Kumari Tumari, which is available in 120, 130 कति हो त मलाई थाहा छैन है।
प्रकाश चाहिँ फरवर्डको 13% are happy?
त्यो चाहिँ मलाई No, not at all, not at all. त्यत्रो 1300-1400 हालेर
किन
अब आउने
13%
यसले कम दियो यसपालि?
वर्षमा त प्रकाश दाई।
होइन प्रकाश सर, स्ट्रेट सोधेपछि त स्ट्रेट भन्नु न, अलिकति त्यो घुमाएर धारा नबाँधिकन फ्याट्टै भनिदिनु न, यसो चाहिँ गर्दा अझ लौ।
डाइरेक्ट भनेको छु त मैले।
अहिले बेच्ने प्रकाश दाई यसो भन्नु न, प्रकाश दाई म बोलु, प्रकाश दाई म बोलु।
अब त्यो your मनी your विस भनेर नि कहीँ डाइरेक्ट हुन्छ? Your money your विस भनेर नि कहीँ डाइरेक्ट हुन्छ?
Your money your विस भनेको मतलब प्रकाश दाईको कुरो के हो भने अहिले त्यो अवस्थाबाट
त्यो भने डाइरेक्ट एन्सर हो के। तपाईँले अहिले त्यो पैसा तपाईँसँग भएको पैसा लिएर तपाईँ उहाँ उसमा जानु, गोवा जान सक्नुहुन्छ, त्यहाँ क्यासिनो छ, त्यहाँ खेल्न सक्नुहुन्छ। मैले can I stop you, can I stop you? I cannot. तपाईँ नेपालमा त तपाईँलाई छिर्न दिँदैन, दिँदैन।
अहिले चाहिँ के भने सबैतिरबाट बेचेर आएर फाइनेन्समा एक स्विङ खाएर अनि फेरि त्यो किन्नलाई भ्याइन्छ साथीहरू।
हेर्नु,
मेरो विचार चाहिँ म त स्पष्ट बोल्ने मान्छे।
तपाईँहरूको कुरा हो, म त सुनिरहेको छु त, म त सुनिरहेको छु त, तपाईँहरूले नै मलाई प्रोभोक गरिरहनु भएको छ। म त सुनिरह, I stop here. तपाईँहरू नै सबैजना एकदम ज्ञाता विज्ञ। अब भोलि अब यतिसम्म जान्ने हुनुहुन्छ कि हाम्रा ती तिनजना त, हाम्रा तिनजना त्रिशुलवालाहरू त बिएस शर्मा अनि धर्का शास्त्री र अर्को पाण्डेजी पाण्डेजी पाण्डेजी, यी त्रिशुलधारीहरू त मैले के किने भने नि थाहा पाउने अरे, मैले के किन्यो के बेच्यो भने नि ठ्याक्कै थाहा पाउने अरे।
दाइले यार के भन्नुहुन्छ त्यो त अँ अँ
कसरी हो त्यो चाहिँ मलाई चाहिँ थाहा भएन।
अँ।
यी त्रिशुलधारीहरूको
अझ कति कति किता राखेको छ, कुनको बोनस खाएको छ, के छ है।
यसमा कति किता छ, यसमा कति किता छ भन्ने थाहा पाउने।
अनि अँ
हेर्नु बिएससी के हो, तपाईँले चाहिँ अब ए गर्न छोडिदिनुहोस्।
ए दाइ।
तपाईँ नीलकण्ठमा, नीलकण्ठ भनेको चाहिँ गोसाइकुण्ड हो।
अँ।
गोसाइकुण्डमा गएर त्यो घाँटीसम्म पानी राख्नुहोस्, मनुष्यको विष चाहिँ सबै घाँटीमा राख्नुहोस्, त्यो पानीले ऊ गरेर पठाउँछ। म जसरी त बसिरहेको छु। मनुष्यहरू अपराधी छन्, पापी छन्, दुष्ट छन्, तिनीहरूले सबै कुकर्म गर्छन्, त्यो मलाई थाहा छ। त्यही भएर नै मैले नि महेश्वरको रूप लिनु पर्यो बेला मौकामा, सधैँ होइन है।
बेला मौकामा, बेला मौकामा। तपाईँहरू राक्षसको रूपमा आउनुहुन्छ, 10 टाउके भएर आउनुहुन्छ, 3 टाउके त भएर आइसक्नुभयो, अहिलेसम्म जोडिने अझै छन् राक्षस रावण। अब उनलाई भएको वर तपाईँले प्राप्त भएको छैन। हेर्नुहोस्, तपाईँले कोसिस गरे पनि त्यो वर तपाईँसँग प्राप्त छैन। तपाईँहरू त्यसमा चाहिँ कोसिसै नगर्नु। तपाईँले राम, मर्यादा पुरुष रामको श्रीमतीलाई हरेर लान सक्नुहुन्न, सक्नुहुन्न। किन भन्दा उसँग चाहिँ त्यो पावर थियो, त्यो तपाईँहरूसँग छैन। हेर्नुहोस्, भन्न त मैले राक्षसगण भने तपाईँहरूलाई, तर असली रावण चाहिँ भनेको छैन है, रावण चाहिँ भनेको छैन है। मैले रावण राक्षस भएपछि रावण जस्तो हुन सक्नु पर्यो तपाईँहरू। हेर्नुहोस्, यो त्रिशूलधारीहरू रावण जस्तो हुन सक्नु पर्यो तपाईँहरू। उनले चाहिँ चाह्यो भने जति
भनेपछि हजुरलाई नि स्वर्ग जाने भर्याङ चाहियो।
ल हेर्नु, फेरि अर्को ल हेर्नु न, मैले स्वर्गको नर्कको कुरा गरेको छु, मैले त शास्त्रमा जे लेखेको
Mr. Prakash, Mr. Prakash, I think you're wrong here. I'll tell you why.
I don't want to talk with you.
Why? Why are you scared? Because I know more about Ramayan than you do. Are you scared? Tell me, why did Ram, when Ravan died, bow down to Ravan? And when Lakshman asked him, why are you bowing down in front of him? Tell me.
Someone don't want to talk with you. Why you want to talk with them? Mr. Bantu, do you have some self-respect?
How many times do I need to say? How many times do I need to say?
Mister Bantu.
How many times do I need to say? Every day I'm telling. I don't want to talk with you. There are 8 billion people whom I can talk, who I can talk with, who I can enjoy with.
A Mister Bantu कहाँ से आ गया अरे ऊपर आ रे।
So, so you can't talk to Bantu. So you can't talk to.
No, there are 8 billion people across the world, around the world. I have many people, many friends to talk with. Why do I need to? Because I don't like you. That means finish. Finish.
त्यही भने बन्टुले त देखिन सहन छोड्यो त प्रकाश सरलाई त हिजो पनि बजाउँछु भन्दै के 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 के।
नै नै, बन्टु अलवेज बन्टुले चाहिँ के भन्छ भने नि, यसलाई के इङ्ग्लिसमा भन्नु है, हामी नेपाली, हामी आफ्नो भाषा बोलौँ न है।
उम्।
फालिदिइसकेको छ कुन चाहिँ यहाँ छैन।
अब यो बन्टुले जहिले पनि छोटा रिटेलरको एकदम म छोटा रिटेलरको मान्छे हुँ भन्छ, खालि छोटा रिटेलरको कुरो गर्छ।
मैले हो, म I don't want to. मैले हो अरुणजी, मैले हो क्या, मैले हो अरुणजी, मैले हो,
त्यसलाई यो दुई चार दिन चाहिँ कहाँ हराएको थियो हराएको थियो, फेरि बेला बेलामा आउँछ। लु बोल्न त है बन्टु त।
मैले हो क्या अरुणजी, अरुणजी मैले हो। म I don't want to talk, I don't want to.
होइन, तर प्रकाश सरलाई चाहिँ देखि सहँदैन यार, यसले के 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 दुश्मनी गरेर गर्न आँट्या।
होइन, I do not want to.
यसले बढी ख्याच्छ प्रकाश दाई, बन्टुले बढी ख्याच्छ। यसले मै हुँ भन्छ, यसले अरूलाई बोल्न दिँदैन।
होइन, त्यसको टपिक चाहिँ I don't होइन, मेरो अब्जेक्टिभ चाहिँ पक्नु, मेरो objective do not want to ruin, RUIN, ruin this room just because of one idiot.
अनि अर्को कुरो भनेको यसको कुरो
That's all, finish.
दाई यसलाई नेपालीमा कुरा गर्नुहोस्, किनभने यसले राष्ट्रिय र राष्ट्रियताको विषयमा यसले कुरो उठाउँछ जहिले पनि। मलाई चाहिँ त्यो कुरो मन पर्दैन। यसको धर्का हो, यसले भन्छ हर कुरो भन्छ, यसले भनेको कुरो हर कुरो सही हुन्छ। तर बन्टुले राष्ट्र र राष्ट्रियताको विषयमा कुरा गर्छ नि जब, त्यतिखेर चाहिँ मलाई यसलाई चाहिँ कस्तो भने यसको कानको जाली फुटुन्जेल हान्नु मन लाग्छ क्या।
मलाई त्यस्तो त्यसलाई मैले सुरुमा पहिला म उहाँ उसको सोमालियाको रेफ्युजी भनेर first talk I had, where are from भनेको I'm a Somalian refugee भनेको थियो। अब त्यो कुरा छोडिदिउँ। We don't need to talk about Bantu because we are our good people, we are our good people, we need to talk some sense, some sense.
यसलाई फ्यालिदिइसकेको हो र दाइ?
Mister Bantu is a fake fake.
त्यसलाई फ्यालिदिइसकेको हो र?
दाईको भाषामा इज.
हो, मैले हो, मैले हो, मैले हो। उसले आफ्नो रुम खोल्न त मैले ब्लक गरेको छु।
त्यसलाई त्यसलाई त त्यसलाई फ्याल्नु हुँदैन नि दाइ। त्यसलाई त यहाँ आएको बेला त्यसलाई पाहुना बनाएर राखेर
तपाईँहरू त्यो उसमा रक्षामा गएर चाहिँ त्यहाँ खुट्टा हाल्ने हो त के हो कुरो? रक्षामा ढलमा गएर यो ढलमा कतिको फोहोर मैला रहेछ भनेर खुट्टा छिराउनुहुन्छ त?
त त्यसले सही हो रिटेलर।
ए प्रकाश दाई, त्यो एउटा गीत छ नि दाई, मलाई लाग्छ भन्ने गीत कसले गाएको दाई?
अब त्यस्तो त मलाई हेर्नुहोस्, अप्सन दिनुपर्छ अनि मलाई थाहा छ त्यो कुरो। मलाई अप्सन बिना म काम गर्न सक्दिनँ। मलाई अप्सन चाहिन्छ, मल्टिपल चोइस चाहिन्छ। हेर्नुहोस् सदस्य, मलाई मल्टिपल चोइस चाहिन्छ। किन भन्दा अहिले मैले चाहिँ के कहाँ छ भन्ने भन्दा नि अब मलाई अप्सन दियो भने चाहिँ मेरो सबै चिज छ यो दिमागभित्र, तर it has to be के भन्छ यसलाई स्टिमुलेट हुनुपर्छ, त्यति मात्रै भन्दैछु। त्यो भन्नु अप्सन दिनु, म 100 बाई 100 ल्याइदिन्छु डाइरेक्ट। उयसमा त आइएलटिएसमा त ठिक ठिकै थियो, उतातिर चाहिँ अलि
दाइ त्यो च्याटमा हेर्न त दाइ।
टोफिलमा चाहिँ मलाई त्यही हेर्नै छैन। I can do multitasking. त्यो फेकेहरूले माथि आएर बोल्न नसक्नेले भन्ने त हुने, माथि आएर बोले त कुरो ऊ हाम्रो त्योभन्दा नि तपाईँ हाम्रो वीरेन्द्रजी आउनुभयो।
ए ओके ओके दाइ।
आए वीरेन्द्रजी, हाम्रो वीरेन्द्रजी कस्तो मजाको मान्छे।
वीरेन्द्र सर नमस्कार है।
हाम्रो वीरेन्द्रजी हुनुहुन्छ के? वीरेन्द्रजी कस्तो मजाको मान्छे हुनुहुन्छ, सधैँ रुम चलाउनुहुन्छ। वीरेन्द्रजी
वीरेन्द्रजी, वीरेन्द्र सर भनेको सभ्य मान्छे, एकदम भद्र मान्छे,
हो, एकदम सभ्य हुनु। हाई वीरेन्द्रजी।
शालीन शालीन शालीन, भेरी शालीन पर्सन।
शालीन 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 शालीन, यस।
सभ्य भद्रशालीन व्यक्तित्व वीरेन्द्र।
सभ्य होइन, शालीन। तपाईँहरूको पावर हेरौँ, शालीन होइन के हो?
अङ्ग्रेजीमा नभनौँ, अङ्ग्रेजीमा भन्यो भने त बन्टु भइहालिन्छ नि फेरि।
अनि हिन्दीमा के बोल्नुहुन्छ?
अब हाम्रो वीरेन्द्रजी नै अङ्ग्रेजकै देशमा बस्नु भएको छ के अरे।
वीरेन्द्रजी, अङ्ग्रेजी बोल्नु। वीरेन्द्र सर, के वीरेन्द्र सर?
शालीनले साल के भन्छ?
Mr. Mr. Prakash, I think you need to apologize because you have misled the retail investors a lot of times. I have video, I have proof against you.
Hey, Bantu, shut your mouth.
Thank you.
We didn't want to hear your statement over here.
प्रकाश दाईलाई किन फाले? को हो यो उपद्रो गर्ने?
त्यो बन्टुलाई कुन चाहिँले टिका लगाइदिएको थियो, त्यसले नै फाल्यो।
बन्टुलाई नि फ्याल्थ्यो, प्रकाश दाईलाई पनि फ्याल्थ्यो। मैले प्रकाश दाई प्रकाश दाई आउनुभयो।
बन्टुलाई पनि टिका लगाइदिएको।
बन्टुलाई यहाँ कसले टिका लगाइदिएको नि?
एकछिन हाम्रो वीरेन्द्रजीको सुनौँ न, वीरेन्द्रजीको सुनौँ न। वीरेन्द्रजीले जहिले पनि एभ्री डे रुम चलाउनुहुन्छ।
होइन, वीरेन्द्र सरले मोड नदिकन बोल्नुहुन्न कि यो एउटा ऊ हो।
वीरेन्द्रजीको सुनौँ। वीरेन्द्रजीको सुनौँ न। तपाईँहरू के हो यहाँ?
अनि नबोलिएको कसरी सुन्ने त दाइ?
ल वीरेन्द्र सर, ल बोलौँ वीरेन्द्र सर, के छ खबर सुनाउनुहोस्।
होइन, मोड मोड।
मन्त्री भाइलाई सुन्नु न, मन्त्री भाइलाई मेरो भाइ दियो।
आज नबोलेको।
यो यो विष्णु बस्याल दाई जस्तो चप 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 गर्दै खाँदै बोल्ने को हो?
बोलेको मात्रै सुन्ने आज ल। तपाईँले दिएको सुन्ने आज म मेरो पालो आउँछ।
म प्रफिट भाइ, म खानै नहुने।
प्रफिट र हाम्रो मन्त्री भाइको सँगै परेछ, अब दुईजना मिलाएर बोल न।
अहिले त भएकै भयो, आज नगर्ने त कुराहरू सोध्नु अरू।
होइन, अलिकति सिरियस सिरियस कुरा गरेर हाम्रो प्रकाश दाई हुनुहुन्छ, वीरेन दाई हुनुहुन्छ, लगायत हाम्रो प्रेम दाई पनि हुनुहुन्छ होइन। सुनौ न, हाम्रो आरबी दाई पनि आजकल बोल्न छोड्नुभयो, किन हो दाई? अब टेन्सन नगर्नुहोस्।
तपाईँहरूले बोल्नै दिनुहुन्न।
ल।
फेकेहरूको जगजगी छ यो रुममा, फेकेहरूको जगजगी छ। हुँदा हुँदा कस्ता फेके आउन थाल्यो भने त्यस्ता लोदर फेके नै आउन थाल्यो, सोमालियाका रेफ्युजी पनि आउन थाले। His first introduction to me was, I am refugee from Somalia. That is what I remember. I don't remember any other things because you need to know a person at your first glance, first introduction. 2 minutes is more than enough to know a person. Do you understand what I mean? कि मैले भात खाँदै भन्नु पर्यो? मेरो नि खाना खाने बेला।
मैले मैले बिए गरेको 5 वर्ष भइसक्यो। मैले 2 मिनटको कुरा गर्नु त 5 वर्षमा मैले मेरी बुढीलाई बुझ्नै सकेको छैन आजसम्म दाइ।
डाइरेक्ट अब भन्नुहोस् Profit brother, you can be my elder brother or younger brother.
That is why I always call everyone
Rajan sir.
होइन, प्रफिट भाइको त एकदम कडा साहित्य पो गयो त हौ हेर्दा हेर्दै।
brother.
नेपाल
हो, होइन, मैले चाहिँ I always call everyone every package brother because I don't know whether is
दुईचोटि प्रकाश दाई, दुईचोटि नेपाल आएर बिहे नगरिकन जाने उयो 5 वर्ष भयो भने।
Wait, wait, wait. I always call every package as address. I always address as brother because I don't know whether he is elder or younger to me. I don't know that because package are package, package are package, package are package. They remain package and they'll remain package until Brahmanal, until Brahmanal.
Sir, why Prakash sir, why Birendra sir did not speak here?
Direct finish.
Do you know? Because this room is not for Birendra sir, especially. This room is made for like you, each other.
होइन, वीरेन्द्रजीले त राम्रै कुरा गर्नुहुन्छ त। आज बिहान नि मैले देखेको थिएँ, यो हाम्रो नेपालमा बाढी पीडितको के के भयो भन्ने कुरा सुनेको थिएँ नि त मैले। यसो म नि लगइन गरिरहन्छु नि बेला मौका त। म नि लगइन गरेर नभए अब यहाँ जबरजस्ती होइन है, जबरजस्ती होइन, डाइरेक्ट म भन्छु, there is no this is not compulsory to speak in the fake forum. Do you understand what I mean? You can remain quiet, you can remain downstairs, माथि आउन पनि पाइन्छ, तल जान पनि पाइन्छ। You can listen or you can live quietly. It is very fair. This room is very fair. That much I know. Do you understand what I mean?
दाइ म गएँ, तपाईँले मलाई फेरि।
Direct, direct.
ल ल दाइ, कन्टिन्यू गर्नुहोस् म त्यो।
जहाँ कहाँ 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 जाने हो भन्नुहोस्, कहाँ जाने हो भन्नुहोस्, हो कहाँ जाने हो?
दाइ जाने हो, गाडी लिएर आउनुहोस् ल।
भट्टीमा कि भट्टीमा कि कहाँ कहाँ जाने हो भन्नुहोस्, म त्यस कारण क्लासिफिकेसन गरिदिन्छु।
होइन, दरबारको जाउँ नि त, ल आउनुहोस्।
कहाँ जाने भन्नुहोस्, कहाँ जाने भन्नुहोस्,
दाइ दाइ पानी पर्न लागेछ, ननिस्किनु है दाइ।
भन्नुहोस् कहाँ जाने? त्यो भट्टीमा जाने कि हाम्रो
होइन दाइ, होइन, भट्टोमा जाने, खाना खान जाने हो ल।
Prakash sir, त्यस्तो गर्नु नि, प्रकाश सर, यो रुम यो रुममा सबै प्रकाश सर,
होइन होइन, खाना त मेरो माथि छ खाना, म माथि खाना छु, खाना म माथि जाने कहाँ भन्नुहोस्?
प्रकाश सर, यसो गर्नु न।
पहिला भट्टीमा जाने हो कि नम्बर एक, खाना खान जाने हो कि भने second option is first, second option is finish all empty.
कहीँ नजाने दाइ, केमा फाइदा हुन्छ त्यतातिर जाने। सबैजना साथीहरू आउनु भएको छ, केमा फाइदा छ दाइले बोलिदिनु भयो।
होइन, फाइदा नाफा म हेर्दिनँ। हेर्नुहोस् अजयजी, म फाइदा नाफाको मान्छे होइन।
प्रकाश सर, फाइदा is disgusting word.
जिन्दगीमा फाइदा पनि हुन्छ।
Prakash sir, disgusting. बरु अरू चिज भन्, अरू तरिकाले भन्दा हुन्छ।
You also went to Bhatti once upon a day.
ल।
Do you understand? Bhatti means local eatery, local eatery, LOCAL EATARY, local eatery. Do you understand what I mean? Do I need to every word that I speak? Local eatery, local eatery, LOCAL, local EATARY, local eatery, wherein you frequently visit. That is what the bhatti is called. Do you understand? Sushiro? Never attempt to teach English to at least to Prakash Pant. Understand? What bhatti means, I know what bhatti means. Do you need to tell me?
Prakash sir, आइसक्यो हेर्नु त, माथि हेडिङै आइसक्यो।
के आयो के आयो? डाइरेक्ट फिनिस कुनले के।
ल।
भट्टी मिन्स लोकल इटहरी रे दाइ, इटहरी लेखिदिए दाइ
डाइरेक्ट हेर्नु न। अँ।
अब त्यो मलाई थाहा, त्यो यसको एन्सर अरुणजीले ए कोशी पारीकाले दिन्छन् यसको एन्सर।
केटाहरूले।
कोशी पारी डाइरेक्ट फिनिस, कोशी पारीकाले। भट्टी मिन्स लोकल इटरी, डाइरेक्ट कोशी भाइ।
अनि दाइ भिजिट अनि भिजिट इटहरी पनि छ दाइ।
यहाँ कतिजना छन् हेर्नु त। विप्लवजी छन् यहाँ, हाम्रो राजनजी छन्, यो तरहका राजनजी छन्, हाम्रो ऊ अरुणजी हुनुहुन्छ। अब कतिजना Direct Kosibari finish, I stop here. मलाई नि बिस्तारै सात्विक भोजनतिर लाग्ने मन लाग्यो, मन लाग्यो।
दाइ बाँकी छ दाइ, एकैछिन टाइम बाँकी छ अनि।
एकछिन बाँकी छ। I listen, I stop here. म सुन्छु सुन्छु। I can listen also. I have 2 years to listen. Do understand, Satishji?
यस दाइ, यस, यस, I do.
I have 2 years to listen. I stop here.
Prakash Pant has blocked me. He is scared because I have exposed him with the video in which he asks people for the stock, which have caused huge losses. I was opposed to Ram Bahadur Chapagain. भनेर केटोले चाहिँ कमेन्ट गर्दैछ।
को हो यो रामबहादुर चापागाई? बन्टुलाई नि साइबर क्राइम लाग्ला है यो रामबहादुर चापागाईले उ गर्यो भने चाहिँ।
अब यो न नेपाली हो न यसको चाहिँ नि केही छ। क्राइम गर्दै हिँड्यो भने पक्रिने कहाँ, कसलाई पक्रिने?
मान्छे उसैको पछि लागेको छ, के गर्नु सर? अब त्यस्तै हो जिन्दगी, अब बुझ्नुपर्छ मान्छे।
ए अरुण दाई, अरुण दाई, अब राज्यले पक्रिन चाह्यो भने त दाई पानी मुनि पनि समातेर निकाल्छ दाइ।
कस्ता कस्ता मान्छेलाई छोडेर त्यही रामबहादुर चापागाई भनेको को हो? क्लब हाउसमा चाहिँ जे पायो त्यही बोलो, यसलाई पक्रियो भने सरकार त्यतातिर लागि पर्छ होला नि।
होइन सर, यस्तो क्या, मेन कुरो क्लब हाउसमा आएर बोल्ने मान्छे जसको यदि रियल्ली आइडी र रियल्ली फेस छ भने त्यसलाई विश्वास गर्नुहोस्, जसको छैन भने त मलाई फेरि के त्यस्तो के टेन्सन लिइरहनु, त्यस्तो टेन्सन लिँदैन, कुरो सुन्ने फत्त फालिदिने, सक्यो।
अरुण दाई, क्लब हाउसमा बोल्यो भनेर कहाँ भन्छ त, मलाई फसायो भनेर नि लग्ने हो दाई।
हेर्नुहोस्, अब हाम्रो चाहिँ यो नाम अहिले यहाँ हाम्रो चाहिँ फेकै राखे पनि जे राखे पनि आखिर मलाई सबैले चिन्छन्।
हिम्मत हिम्मत हुने मान्छे त आउनु पर्यो नि त।
मेरो नाम नम्बर सबै घर ठेगाना सबै थाहा छ। त्यसले गर्दाखेरि अब मैले चाहिँ जे पायो गर्नु भएन यहाँ।
होइन दाइ, त्यस्तो कुरो होइन, त्यो कुरो त्यो त तपाईँहरूको आफ्नो कुरो हो, म हामी सबैले चिन्छ नि त।
तर कोही कोही चाहिँ पुरै फेक हुन्छन्, पुरै फेक हुन्छन्।
पुरै फेक हुने हुन्छ नि त।
उनीहरूको न नेपालको नम्बर हुन्छ, न उनीहरूको कुनै आइडी हुन्छ, न उनीहरूको फेसबुकै हुन्छ, केही हुँदैन उनीहरूको। पत्ता कहाँबाट लाउने? सबै विदेशी नम्बरबाट चाहिँ क्लब हाउसमा आएका हुन्छन्। जिन्दगीमा यो मान्छे को भन्ने कुरो चिनिँदैन। जस्तै हाम्रो
ए दाई, नम्बर होइन के दाई, आइपी एड्रेसबाट पत्ता लाउँछ के दाई, नम्बर त जस्ट बहाना दाई।
घुमन्तेजी, त्यो घुमन्तेजी होइन, आइपी एड्रेस पनि त अब भिपिएनहरू युज गर्यो भने त कहाँदेखि कहाँ पुग्ला नि त।
के के गर्ने दाई? भिपिएन युज गर्ने दाई? अनि भिपिएन तपाईँको त्यही फ्रीको भिपिएन युज गर्ने होला होइन दाई? त्यो एकैछिनमा चाहिँ नि क्र्याक गरिहाल्छ नि दाई।
अनि अब नेपालको सिमबाट क्लब हाउस चल्दै चल्दैन हेर्नुहोस्, सिधा कुरो विदेशको सिमबाट चल्ने हो। अनि गाह्रो छ क्या पत्ता लगाउन चाहिँ गाह्रो छ। अब प्रकाश दाईलाई।
त्यो त्यस्तै कुरो हो सर। अब सुन्नु न सर, अब ट्रेडिङ डेज भनेको जम्मा 4 दिन रह्यो, यत्रो मान्छे आएर यहाँ बस्नु भएको छ तपाईँ हामीलाई सुन्नलाई। अब यी 4 दिनका कुराहरू के कसो हो, अब यतातिर जाउँ न। यो अब अरू कुरो त अब तपाईँ हामी सबैजना छँदैछौँ, घुम्छौँ, खाउँछौँ, गर्छौँ, आफ्नो हिसाबले गरेका छौँ, सबैले आफ्नो आफ्नो राम्रो गरेका छौँ।
अरे शर्म करो, शर्म करो,
अब यी 4 दिनका कुराहरू चाहिँ के कसो यसो अगाडि के हुनसक्छ।
शर्म करो। अजाया तुमको मैंने देखा था, तुम वहां पर एनएफएस में 5,000 आयो, 5,000 आयो, क्रेटा गाड़ी लेंगे, फरारी गाड़ी लेंगे, टोपी लगाएंगे, तब याद।
ए बन्टु साला, बन्टु साला, नेपालीमा बोल। तेरा तेरा बात हम लोग नहीं समझता है बन्टु की। तू नेपाली में बोलो, अभी नेपाली में बोलो, हम सब समझते हैं।
यो मुला यो मुला खाँचोलाई हिन्दीमा बोल्न किन दिने हो?
तुम इंग्लिश ज्यादा मत छाटो। हाँ।
खेदाइहाल्नु नि फोकटिया हावा मान्छेहरू यार यस्तो।
यो बन्टुलाई फाल्नु त, यो बन्टु भन्नेलाई फाल्नु त, यो
नेपालमा आएर हिन्दीमा थर्काउन खोज्छ यार, के भन्न
यो बन्टु
यो बन्टु
खोजेको यो?
बन्टु साला यो के अरे रिटेलरको भन्छ, रिटेलरको के गरेछ यसले?
भन्नेलाई फाल्नु त।
रिटेलरले कसलाई बचाएको छ? के गरेको छ यसले? हावा
एकछिन है
यो मुलाले कसलाई बचाउँछ नि त यो?
कुरो गरेर हो नि त।
सरहरू, सरहरू भाषा भाषामा चाहिँ विरोध नगरौँ है।
यसलाई यसको पछाडि कुद्ने, बन्टुको पछाडि कुद्ने मान्छेहरू नि यी भनेका सबै नेगेटिभ सोचका मान्छेहरू।
भाषामा चाहिँ विरोध नगरौँ। Let him speak in whichever language he wants.
होइन, यो बन्टु बन्टु भन्नेले मार्केट बिगार्न, मान्छेको त्यो मनस्थिति मात्र बिगार्न आएको हो कि यो केही राम्रो काम गर्न आएको होइन यो।
होइन सर, यसो हो नि त। बन्टुलाई मैले पछ्याएको मान्छे हो। हेर्नु, प्रकाश दाई जस्तै बन्टु पनि राम्रो, यसले टेक्निकल एनालिसिस हेर्छ, यसले हर कुरो, यसले राम्रो कुरो दिन्छ के। तर यसले हरेक कुरोमा चाहिँ यो एनएफएस ये हुआ, एनएफएस वो हुआ, फाइनेन्स ये हुआ, साला टोपी लगा दिया यसले, वो लगा दिया, यो चाहिँ।
ए रुममा मोड धेरै भयो यार, कसले कसलाई फ्याँकिरहन्छ, कसले कसलाई फ्याँकिरहन्छ, किन फ्याँक्दा अजयलाई? अजय सरलाई किन फ्याँक्यो?
को हो यस्तो उग्र को हुनुभएको प्लिज?
कसले फालेको यार?
त्यसलाई त मैले हो, बन्टुलाई त मैले हो, मैले हो। I don't want to talk to him. If you want to listen to him, I'll go to another room. Finish. Direct finish.
होइन दाइ, but I'm not talking about Bantu दाइ, अघि अघि एकजना हुनुहुन्थ्यो नि अजय सर।
यो भएन यो।
ए, अरू थाहा छैन, अरू थाहा छैन मलाई, अरू थाहा छैन, अरू थाहा छैन।
एउटा कुरो हेर्नुहोस्, इज्जत मिल्छ भने आइन्छ। बोल्ने मान्छेसँग डराउने होइन, बोल्ने मान्छेसँग लड्ने हो। किन लड्ने हो भन्दा आफ्नो विचार र मतभेद मिल्दैन भने त्यो मान्छेसँग लड्नुपर्छ। आफू सही बोल्नुपर्छ, आफू सही आफू।
Right thing.
मार्केटलाई के भन्नुहुन्छ सर? के भयो, के हो यो?
इन्डिसिसन टाइपको क्यान्डल बनाएको छ। अब त्यो हेरौँ भोलि मासतिर कन्टिन्यू मासतिरकै जर्नी राम्रै छ भनेर बुझ्नु पर्यो।
हजुर।
भोलि भन्नाले अब बजार खुल्दा दिन भनौँ न।
हजुर।
त्यहाँबाट तलपट्टिको अलि एग्रेसिभ बियरिस क्यान्डल बनायो भने तलपट्टि अझै पनि पुगेको छैन भनेर बुझिनु पर्यो।
सर, यो एमएसिडीमा त बाई सिग्नल दिन दिन जस्तो खोजिरहेछ त।
एमएसिडीमा बाई सिग्नल त दिन्छ, हेर्नु डाइभर्जेन्सहरू आउँछ।
उम्,
अब त्यो डाइभर्जेन्स आयो भने चाहिँ पक्का मानिन्छ।
उम्। हिस्टोग्राम पनि एकदम फिक्का भइरहेछ सर, होइन?
अब ठुलो अङ्क भयो।
अनि त्यसमा हिस्टोग्राम पनि सानो सानो बनाइरहेछ, सेलिङ सेलिङ त्यहाँ कम छ। अनि फेरि यता हिस्टोग्राम र सिग्नल लाइनलाई काट्न खोजिरहेछ, ग्याप पनि कम छ एमएसिडी र सिग्नल लाइनमा।
देखिहाल्छ नि हजुर, त्यो एमएसिडीको हिस्टोग्राम कम कम हुँदै जानुको अर्थ त तपाईँको सबैभन्दा बढी मोमेन्टमहरू लुज हुन सुरु गरेपछि साना साना क्यान्डल बनेपछि त्यो कम भइहाल्छ होइन।
हजुर, त्यहाँबाट त्यही त अब बायरहरू त्यहाँ छिरेको जस्तो फिल भयो क्या सर, त्यो लेभलबाट हेर्दा।
अब ओभर पनि दिन क्रस ओभर पनि दिन खोजिराखेको छ। अब मासतिर गयो, ग्रिन क्यान्डल बनायो भने क्रस ओभर दिन्छ। ग्रिन क्यान्डल बनाएर मात्रै होइन, धेरै अङ्कले तल खसेन भने एभरेज माथि आउँछ। एभरेज माथि आएपछि यो पोजिटिभ सिग्नल दिइहाल्छ।
अनि सर, यो हामीले यसलाई बी वेभ मान्ने कि के मान्ने? अब अहिले गएको बी वेभ हो सर।
अहिले मासतिर गएको।
अँ, यो जुन फाइभवटा वेभ बनायो, ए वेभ बनायो, अब यो गएको माइनर डिग्रीको सेकेन्ड थर्ड वेभको फर्स्ट वेभमा पनि एबिसी गर्छ नि त सेकेन्ड वेभ जाँदा, सेकेन्ड वेभ थर्डको।
गएको त्यो त 27 ब्रेक नगर्दासम्म, 2735 ब्रेक नगर्दासम्म यसलाई हामीले फोर्थ वेभकै संज्ञा दिन पाइन्छ कि एक्सपान्डिङ एन्डिङ डायगोनल
हजुर। ए होइन सरले त 2350सम्म आउँछ भन्नुभएको थियो नि सर।
नै।
2400 र 2350को बिचमा।
त्यही त, अब त्यो अहिले यहाँबाट त्यसलाई एभोइड गरिदिएको छ भन्न खोजेको। त्यो जुन खसाइ थियो तपाईँको त्यो 2440सम्म फेरि फर्किएर आयो, त्यसैको कन्टिन्युसी चाहिँ 2400सम्म ल्याउला कि भन्ने एक्सपेक्टेसन थियो, त्यो ल्याएन।
अँ, हजुर।
अब त्यसको कन्टिन्युएसन नआएपछि अब यहाँबाट एउटा रिभर्सल चाहिँ यसले दियो होइन। अब दिइसकेपछि अब
सर, त्यसो भए यो एबिसी कसरी काउन्ट गर्ने? जो जुन यदि फोर्थ वेभ हो भने यो एबिसी कसरी काउन्ट गर्ने?
आजको हाईबाट मासतिर गयो भने चाहिँ यो 2700-2800सम्मको जर्नी चाहिँ यसले तय गर्ने लगभग लगभग देखिन्छ।
अँ, अँ,
गएन भने अब यो फेरि तलपट्टि खसेर फेरि त्यो यो चाहिँ फोर्थ वेभ हुने, अनि त्यसपछि फिफ्थ वेभ बाँकी रहन सक्ने सम्भावना ओपन छ अझै पनि।
उम्, ए।
भनेपछि विष्णु सरले के भन्नुभयो भन्दाखेरि कसरी बुझ्नु पर्यो सर, यसरी बुझ्नु पर्यो हामीले। इनकेस भोलि या अब आउने मार्केट चाहिँ आजको हाईलाई तोडेर गयो भने चाहिँ करेक्सन सक्यो भन्न बुझ्न मिल्छ सर वेब टूको चाहिँ?
होइन, 2735 भन्नुभयो उहाँले। आजको हाई त 2623 हो नि।
ए, 2735भन्दा माथि गयो भने चाहिँ वेब टू सक्यो भन्न मिल्यो होइन?
अँ, वेभ फोर्थ वेभ सकेर फिफ्थ वेभको र्याली होइन सर?
होइन, टु सकियो, टु सकियो, थ्री
होइन, यस्तो
टू
स्टार्ट भयो।
होइन, फोर्थ वेभ उहाँले फोर्थ वेभ सक्यो भन्नुभयो।
सक्यो भन्नु पर्यो।
होइन, टु सकिएर थर्ड सुरु भयो अब।
नै अहिलेलाई त तपाईँको
ओभरअल मार्केटको बुल
होइन।
सुन्नु न।
मार्केटको सेकेन्ड वेभ सकियो कि वान टू सकियो भन्नु खोज्नुभएको हो?
उहाँले फोर्थ वेभ भन्नुभयो। 2440लाई उहाँले यदि त्यो 2735 पुग्यो भने कट्यो भने यो फोर्थ वेभ अस्तिको 2440लाई फोर्थ वेभ भन्नुभएको छ।
तपाईँले अघि नै कुरा बुझ्नु भएन के। त्यो लेखेको छ ग्रिन।
होइन सर, त्यही भन्नुभयो नि सर?
पहिला कुरा त पुरा सुन्नुहोस्, तपाईँले कुरै पुरा सुन्नुहुन्न, बिचमा बोलिहाल्नु।
ए हजुर हजुर हजुर।
पहिला कुरा के सुन्नुहोस् भन्दाखेरि यहीँबाटै बजार फर्कियो भने आजको 40लाई हाईलाई ब्रेक नगरिकन फर्कियो भने यो फोर्थ वेभ हुन सक्ने सम्भावना भयो, नम्बर वान कन्डिसन होइन।
उम्,
यो आजको हाईलाई ब्रेक गरेर मासतिर जान्छ भने फोर्थ वेभ होइन, यो चाहिँ तपाईँको तलपट्टि एउटा करेक्सन सिद्धियो एबिसी गरेर,
उम्, उम्, अँ अँ ठिक छ।
ठिक छ। अब तलपट्टि आजको हाईलाई ब्रेक गर्ने बित्तिकै एबिसी करेक्सन सिद्धियो भन्ने कन्क्लुजनमा आयो एउटा फर्स्ट कन्क्लुजन।
अँ अँ त्यसमा ग्याप अँ। ए ए ए ओके ओके।
ओके, अब अल्टरनेटिभ के हो त भन्ने कुरा आयो होइन।
अँ अँ।
त्यसपछिको अल्टरनेटिभ के हो भन्दाखेरि इदर इम्पल्सिभ वेभ बनाउँदै मासतिर 3000लाई ब्रेक गर्छ,
उम्,
या फेरि तपाईँ 50देखि लिएर 2800को बिचमा यसले एउटा पिक बनाउँछ।
उम्, उम्। भनेपछि सेकेन्ड मतलब सेकेन्ड हाई।
त्यहाँ बनाउने भनेको एबिसी, एबिसी त पहिला आइसक्यो। यदि 2800बाट फेरि बजार तल आउन सुरु गर्छ होइन, इभन 2800को ठाउँमा 2850बाटै पनि तल आउन सुरु गर्छ भने त्यहाँ एक्स बनाएर फेरि एबिसी गर्दै तलपट्टि अझै पनि पेन्डिङ छ डबल जिगज्याग भन्ने दुईटा पोसिबिलिटी मात्रै बाँकी रहन्छ।
उम्, उम्, उम्। सर त्यसलाई एक्स भन्ने सर अब एबी 2800 बनायो भने त्यसलाई एक्स भन्ने।
भनेपछि यो दुइटैमा हामी के कुरामा कन्फर्म हुन सक्यौँ भन्दाखेरि 2750देखि 2800सम्मको जर्नी लगभग लगभग तय हो आजको हाईलाई ब्रेक गरेको खण्डमा।
अँ।
त्यसपछि त्यो जर्नी हेरिसकेपछि बल्ल अर्को कन्क्लुजन निकालौँला भन्ने कुरा हो।
सर यसो गर्दा हुँदैन? यो जुन अहिले झरेको 2440लाई हामीले ए पाँचवटा वेभ बनेको छ, यसलाई ए माने होइन?